बराहक्षेत्र नगरपालिका वडा नम्बर 3 बसोबास, स्थानीय बसोबास गर्ने हाम्रो भाइ विशेष गरेर ढोकन सिंहको छोरा हामीले चङ्खे चङ्खे नाम भन्थ्यौँ, तर यहाँ चाहिँ खास उसको नाम नागरिकताको नाम चाहिँ सहदेव मुसहर रहेको र ऊ कामको सिलसिलामा डुम्रेको भानु नगरपालिका वडा नम्बर 8मा काम गर्ने क्रममा छतबाट खसेर मृत्यु भएको र आज धेरै दिन पछाडि हामीले त्यो डेथ बडीलाई नियमपूर्वक विधिवतपूर्वक सबै कार्यहरू गरेर दाह संस्कार गरियो र दाह संस्कार गरिसके पछाडि विशेष त घरधनी
मिठे कुमार।
मिठे कुमाल र ठेकेदार मिस्त्री
ठेकेदार होइन, मिस्त्री। सुखीलाल मण्डल।
सुखीलाल मण्डल समेतको विशेष सहयोगमा यो क्रिया खर्च भनेर उहाँहरूले जम्मा 50,000 बोल्नु भएकोमा अहिले तत्काल उहाँहरूसँग 25,000 सबै कुराहरू क्रिया सबै कुराहरू यहाँको दाह संस्कार गरेर रहेको पैसा 25,000 उहाँले अहिले हस्तान्तरण गर्नुभएको छ र बाँकी 25,000 चाहिँ त्यो पैसा यो महिनाको अर्थात् एक महिनापछि उहाँहरूले हाम्रै सम्बन्धित जनप्रतिनिधिको मार्फतबाट त्यो पैसा हात लगाइदिने भन्ने प्रतिबद्धता जाहेर गर्नु पनि भएको छ र त्यो पैसा समेत हामीले जम्मा 50,000 पैसा उनको आमालाई, अहिले एकजना मात्रै बुढी आमा हुनुहुन्छ, उहाँलाई हामी क्रिया खर्च बापतमा केही यो रकमहरू हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ र आज उहाँहरूबाट लिएको यो जुन 25,000 रुपियाँ छ सबभन्दा पहिले हामी पुगेर उहाँलाई हस्तान्तरण गर्नेछौँ र उहाँका जुन सब फोटाहरू छन्, कानुनी प्रक्रिया गरेका कागजपत्रहरू छन् र उहाँहरूले गर्नुभएको सहयोगमा पनि विशेष उहाँहरूलाई पनि धन्यवाद दिँदै जिल्ला प्रशासन कार्यालय तनहुँलाई पनि धन्यवाद दिँदै हामी यो कार्यलाई अहिले चाहिँ समाप्त भएको अथवा यो कार्य चाहिँ आज समापन भएको र यो कार्यलाई हामीलाई सबैले सहयोग र साथ गर्नुहुने विशेष त हामीलाई के अरे बक्लरीबाट शिवजी, महतजी, राम महतजी र हामी सम्पूर्ण जनप्रतिनिधिहरू समेतको उपस्थितिमा हामीले यो पहल कदम गरेर आज यो कार्य गर्न सफल भएको छौँ र यसमा सहयोग चाहिँ विशेष गरेर घरपट्टि र उनका मिस्त्रीहरू समेत र समाजसेवीहरूले पनि सहयोग र साथ दिएर आज यो 25,000 रुपियाँ पैसा हामीले पक्रेका छौँ र यो जस्ताको तस्तै हामी भोलि घर पुगेर उहाँको आमालाई क्रिया खर्च बापतमा अहिलेलाई हामी चाहिँ यो दिनेछौँ र बाँकी एक महिना पछाडि आउने रुपियाँ पैसा पनि हामी उहाँलाई नै बुझाउनेछौँ। धन्यवाद।
अलिक यता लाउनु पर्छ। माथि चढ्यो, माथि गएर भकाभक ल्याऊ। फेरि यस्तो हाल्ने हो। अनि त्यो काम लाउनुपर्छ है।
सानो सानो भयो।
छोप्नु पनि चाहिन्छ नि त माथि होइन?
अलिक छोप्नै चाहिन्छ। अब त्यसलाई एक साल हालौँ र अनि चाहिँ यो राखौँ अनि छपाउँ।
ए पुग्छ, अझै हाल्नु हाल्नु पुग्छ।
त्यसले मिलाएर माझा राखौँ त्यसलाई।
लड्दै गयो गाम्रा घुम्नु त लड्दैन।
त्यो अलि दह्रो अलि अटिलो अटिलो चाहिँ साइड साइडमा हाल्नु क्या।
अलिक छोटो गरेर
यहाँ त लडिहाल्छ।
त्यो गुड्कामा अर्को चिरपट हालौँ न, यो गुड्का नहालौँ, त्यो चिरेको हालौँ त्यो गुड्कामा, त्यो चाहिँ पुऱ्याउँछ त्यसले। सुन्नुभयो? फेरि दुधो झिकेर फेरि यस्तो अर्को चिरेको हालौँ न, उ त्यो चिरेको हालौँ, चिरेको।
अलिक बस्ने खालको ल्याउनु पऱ्यो त्यो त है अघि।
त्यो गुड्का नहालौँ न, यो गुड्का पुऱ्याउँछ क्या।
भाइ माथि चाहिँ सिद्धियो दाउरा।
हजुर, सबै हुन्छ, अब पुग्छ होला, धेरै गयो तल दाउरा।
त्यो माजाको लागि चिरेको
हो त्यो हाल्नु, त्यो हाल्नु, हो त्यही ठिक छ। त्यसलाई यता माथिबाट खप्टेर हालिदिनु।
पुग्छ, पुग्छ। त्यसलाई निकाल्नु, त्यसलाई निकाल्नु। ल छली हाल्नु, छली दाउरा पुग्छ र?
हो दिइहाल्यो।
माथि राख्न धेरै चाहिँदैन।
त्यसलाई भाइ यहाँ छिटाइदिनु।
च्याप्टो हालौँ, च्याप्टो च्याप्टो।
चौकी हाल्ने क्या? चौकी चाहिँ नहाल्ने, चौकी हाल्नु। चौकी चौकी अलि
ए भयो।
त्यसलाई गाडा फर्काउनु, यता माथि घुमाएर घुमाएर
दाउरा पुग्छ,
अनि माथि मान्छे त्यतिकै राख्ने मसा पनि
पुग्ला नि यसैले।
त्यसलाई हाल्नु, त्यसलाई यहीँ हाल्नु। के भनेर लामो नि हाल्नु, त्यसलाई यहाँ हाल्नु, त्यहाँ हाल्नु।
पुरा गहिरो होला है।
त्यसलाई घोप्टाउनु घोप्टाउनु हो त्यसरी।
माथि लास राख्नु।
अब सबै यो बिच बिचमा यसरी हालिदिन्छ यो।
बहुत आन दियो, 20-25 20-25 टा फोटो हानिदियो और हाम्रा 50 त केसी निकालिदिने वो बाहर से।
छेउै आउनु।
खतम
यसलाई सँगै सुकाउनु पर्छ।
ल उठा, लास्ट उठाएर हाल्ने।
ल उठाउँ त, उठाउँ एउटा।
प्लास्टिक अगाडि खोलेर हाल्ने कि
प्लास्टिक खोलेर हालौँ।
प्लास्टिक पछि त्यहाँ यहाँ राख्ने
यहाँ न, यहाँ आएर तान्नु न अलिअलि च्यात्त।
अँ पछि च्याते। अँ
होइन, प्लास्टिक के हो फेरि
हो र।
त्यहाँ पलाडी त्यहीँ खोल्नु छ, पलाडी काँटो भएको छैन, काटेको ल्याएर
काट्ने कुरो ब्लेडहरू ल्याएकि ल्याएन?
काटेको छैन।
काट्ने कुरो सुर्कानी पार्नु पर्छ नि अघि नै। ल खोल नि त नि।
खोल।
त्यो कहाँ त्यो ठेला त्यसलाई नाइकेलाई उठाउनु लाउनु पर्छ।
यो दाइके।
आएको त मैले नै उठाएँ।